हेलो साथीहरू, नमस्ते। मेरो यो न्यू भिडियोमा साथीहरू, आज म चाहिँ काम गर्नु गइरहेको छु। इँटाको टुक्राहरू, मसलाको प्लास्टरको टुक्राहरू बस्तामा बोकेर बाटोमा निकाल्ने छु साथीहरू। मेरो काम चाहिँ हो। सुरुदेखि लास्टसम्म हेरिदिनु होला मेरो भिडियोलाई। त्यो काम चाहिँ हो इँटा बालु मसला बोक्ने काम, गिट्टी बोक्ने चाहिँ यसरी टाउकामा साथीहरू, बस्तामा स्टेप स्टेप भएर जानु छ। राख्ने चाहिँ यहाँ यो बस्तामा यसरी राख्छौँ साथीहरू। दिनभरि बोक्नु छ हो, दिनभरि नभएर एउटा टाटा मोबाइलमा लगेर माटो वहाँ फ्याँक्ने बारीमा, त्यहाँ जग्गा नभएर अब सफा गरेर घर बनाउँदाखेरि बनाएर सकेको छ, अलिअलि रिपेयरिङ गरेको रहेछ साथीहरू। जङ्गलमा लगेर माटोको जङ्गलमा चाहिँ उनीहरूको माटो छ, त्यहाँ राख्नु छ भन्दैछ साथीहरू। गाडी पनि आयो, यहाँ तेर्सेर बसेको गाडी चाहिँ माटो त्यो पनि उठाउने रे, यिनीहरू सबै उठाउँछ साथीहरू। दिनभरि लाग्छ होला मलाई बारीमा काम गर्नलाई। यति बोकिसकेको छु हो। अब मेरो भाइले माटो हालिसकेको छ। अब म र भाइ भएर दुईजना भएर अब यहाँ माटो हालेर लागेर अब अनलोड गर्नु छ उहाँ बारीमा, जङ्गलमा। दिनभरिको काम त कहाँ हुन्छ यो, अलिकति 12 बज्छ होला, अनि फेरि अर्को जङ्गल काट्ने काम छ साथीहरू। हामीहरू चाहिँ बालु के अरे गिट्टी र यो माटो लोड गर्नु आएको साथीहरू। त्यहीँ मेन रोडको छेउमा गाडी कुदिरहेछ हो, पछाडि दुई गाडी कुदिरहेछ साथीहरू। त्यसको ठाउँ यसै ठाउँमा काम गर्नु आएका छ साथीहरू। हेर्नु सक्नुहुन्छ। अब सबै काम नगरी त हुँदैन हो। लोड भइसक्यो, अब यो हालेपछि लोड गरेर हामी जाने हो। गाडी कुदिरहेछ मेरो पछाडि साथीहरू। हाम्रो चाहिँ फाइनली लोड भइसक्यो, अब चाहिँ जाने हो। लोड गर्नु परेको अभी यहाँमा गाडीबाट माटो अनलोड आइपुग्यो। अब अनलोड गर्ने ठाउँमा साथीहरू। साथीहरू, मैले चाहिँ गाडीको बस्ताहरू अनलोड गरिसक्यो। अब फेरि यहाँ काम गर्नु रे, दाउराहरू बोक्ने रे साथीहरू। अनि जङ्गल पनि फाँड्ने भनेछ। दाउ चाहिँ यस्तो सिक्कल दाउ लिएर आएको छु साथीहरू। सिक्कल दाउले फाँडेर ऊ तल बन्सु घारीहरू बाउन्ड्री अनि दाउरा पनि बोक्ने भन्दैछ चिलाउनेको। यहाँ दुई तिनवटा चिलाउने दाउरा गिडेर लडाएर राखेको, ढालेर राखेको रहेछ। त्यो चाहिँ अब बोकेर यहाँ यता राख्नु छ, यतापट्टि। यो चिलाउनेको पोस्ट उठाउनु पऱ्यो, परसम्म छ। आपा भारी पर्छ त साथीहरू, भारी रहेछ त, बोक्नु नै अप्ठ्यारो अप्ठ्यारो हुन्छ, सक्ने छैन होला धेरै त। यो उठाएर हेर्नु पऱ्यो, उठाएर त हेरेको छु साथीहरू। अब यसरी बोक्दैछु मैले चाहिँ, हेर्नु देख्नु भयो नि, यसरी मैले बोकेको चाहिँ। गरम भयो साथीहरू, गरम भयो, एकदम पुरा गरम छ। हप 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 पुरा पसिनै पसिना चुहेको छु। यो बन्सो फाड्ने रे, यो हेर्नु न, यो बन्सो परस निकै फाड्ने, ऊ तलसम्म, ऊ तल कता कतासम्म छ, कोलको मुन्तिर हो साथीहरू। यस्तो ठाउँमा आएको छु काम गर्नको लागि। के गर्नु, गरमले प्याट्टा प्याट्टा भएको छ है, उपाय छैन। दिनभरि हाजिरा आएपछि त हाजिरा गर्नु परिहाल्छ, मान्छे काम आएपछि होइन, अब उपाय छैन। बिहानदेखि लिएर बेलुकासम्म चाहिँ 4 बजीसम्म चाहिँ गरिदिनु पर्ने छ। अब अहिले एकछिनमा मालिक नि चिया पानी लिनु गएको छ घरमा, लिएर आउँछ होला। अब त्यो खाएर काम गर्नुपर्ने छ। अहिले पनि फेरि गर्दैछु, गरिराख्नेवाला छु। सबै काटिदिनेछु साथीहरू। Mix mix. चियाहरू खाइसक्यो साथीहरू, अब फेरि नि काट्नु जानु छ। दाउ लगेर अब बङ बङ काट्नु पर्नेछ, फेरि पुरा जङ्गल काट्नु छ। दिनभरि वंश काट्दा काट्दा मेरो हातको ठेला उठ्ने पऱ्यो नि आज चाहिँ। साथीहरू, अब चाहिँ म छुट्टी गर्ने टाइम भयो। अहिले चाहिँ काम सकिहाल्यो। अब घाँस अलिकति काटेर गाईले लगेर जान्छु। यहाँ काटेको छु अघि। साथीहरू, गाई त पालेर राखेको छ घरमा हो, यहाँ घरतिर मात्रै गरेर त हुँदैन, घरमा गाईले पनि हेर्नुपर्छ। त्यसलाई साथीहरू, गाईको लागि चाहिँ घाँस काटेर म जाँदैछु स्कुटीमा। आजको लागि चाहिँ बाई बाई। फेरि नै अर्को भिडियोहरूमा यस्तै यस्तै कामहरूको भिडियोहरूमा आउँदै गर्नेछु। मेरो भिडियोलाई मन परेमा लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला साथीहरू, सपोर्ट गरिदिनु होला मलाई।